क्वाप्पै निलो भयो।
पानी नखाऊ, 40 मिनटमा किन नखानु 30वटा?
आधी आधी गर्दै खाउँ न।
मजाले।
40 मिनटमा 30वटा?
हामी हेरेर सकिदिन्छौँ, खाएर के नसक्ने है।
भयो, अहिलेसम्म खाएको छैन कति? ल नबोली खाने ल, भोकै छैन, खाली पेट छैन।
बिहान यति भात खाएको फेरि उसले।
ल।
कतिवटा एकैचोटि कपाल नहाल्नु, आधी आधी गरेर खाइदिउँ भने च्याप्पै जान्छ क्या हो।
निल्दै निल्दै तन्त्र खेलाइहाल्नुहोस्।
त्यो पहेँलो त भात मुछेर जस्तो खाइन्थ्यो।
खान्छ होला। तर एकछिनमा भमिटिङ गर्दैन भन्ने तनाव है।
गर्दैन।
मैले त जसरी पनि हराउनु छ नि, नहाँस भनेर हुन्छ।
मोमो चाहिँ 5 प्लेट खान्छु म।
5 प्लेट?
10, 5, 50 वटा।
ए कहाँबाट डेलिसियस पनि खान सकिन्छ।
मै खाएको 25 केजी, त्यो पनि 8 मिनटमा। कतिवटा? दुईवटा तिनवटा सिक्यो होइन?
भनेपछि
नभए धक्क के।
टाइमिङ सुरु गरेको
यहीँ टाइमिङ छ 1 मिनट 58 सेकेन्ड, 2 मिनट भयो।
कहाँ हुन्छ 1 मिनट 58 सेकेन्ड, 1 मिनट 14 सेकेन्ड।
क्यामेरा अन गरेको मैले 2 मिनट भइसक्यो।
खाना लागेको थियो नि त।
11:38 भएको थियो।
बल्ल।
11:38 मैले हेरिरहेको थिएँ।
पानी खाएको छैन किन हात?
न त नि भर्खर थियो, चारवटा खाएको।
अब 26वटा त हो नि, 4वटा खाइसक्यो र अब जम्मा 26 बाँकी।
केटाले खान्छ हौ मजाले, तन्त्र खेलाइरहेको छ मैले देख्छु। हो, ब्रिटिस आर्मी भिडेको केटा भयो त भर्खर ब्याज।
टोयलेट गएर आएर खान पनि मिल्यो।
त्यस्तै नै पाउँछ टोयलेट गराएर खानु।
फिजिकल गर्ने ट्यागसँगले।
40 मिनटभित्र उसले गायब गर्नु पऱ्यो आँखा अगाडि।
ए मजाले सक्छ।
उठ्नै पाएन कहाँ टोयलेट जानु पाइयो त?
पायो अरे।
40 मिनट।
40 मिनटमा गायब गर्नु पर्यो। त्यो जहाँ गएर
तर अगाडिबाट निकाल्नु पाइएन, पछाडिबाट निकाल्नु हुन्छ।
गरे पनि हुने रहेछ।
नाचेर खाएर।
मेरो विचारमा नि
350।
सुन्नु, 40 मिनटमा छ नि।
मैले दिएँ भने 150 मात्रै दिन्छु भने।
यस्तो छ कि 40 अन्डा अहिले ब्रेक गरेर खानु सकिन्न कि एकैचोटि खाएर निल्न सकिन्छ। ब्रेक गरेपछि त
किनकि एउटा अन्डालाई बोइल अन्डालाई 25 रुपियाँ पर्छ, 20वटा खायो भने धेरै फाइदा भयो।
धेरै छैन भाइ, गनेन आफूलाई कन्फ्युज हुन्छ कि। तिमी जत्रो कोरियनले कति 10वटा 12वटा बर्गर खाइन्छ त्यत्रो बाजीमा जित्दै अस्ति नेदरल्यान्ड।
पानी पेलो।
अरे पेट माथि बढिन्छ नि।
पानी छ त सामान त्यो बसेर।
होइन, पानी त निल्न गाह्रो भयो भने यत्रै।
पानी त उसले स्टोकमा राख्नु पऱ्यो चारचोटि।
चारचोटि पानी खाने।
अनि भरे फुड पोइजनिङ पनि हुनसक्छ कि, हस्पिटलले पनि विचार गरिराख्नुपर्छ।
राम्रो प्रस्तुति।
यतातिर कति हस्पिटल नजिक छ।
अन्डा खाने कम्पिटिसन चलिरहेछ।
र कति नम्बरको?
अहिलेसम्म 7वटा अन्डा।
यो नयाँ बानेश्वर छेउ।
भाइ पहिले एक क्यारेट के अरे एक थाल खानु अनि मात्रै गर्ने।
र उहाँको प्रस्तुति अहिलेसम्म राम्रो देखिरहेको छ। के हुन्छ हामीले अहिलेसम्म भन्न सकिरहेका छैनौँ।
लगभग 5 मिनटको अन्तरालमा उहाँले 10 अन्डा जति छिटो सक्नुभएको छ।
30वटा अन्डा
5 मिनट नै भएको छैन, 4 मिनटको रेसियो हुँदैछ।
रेकर्ड राख्नुहुन्छ त उहाँले जान्नको लागि।
जितबहादुर गुरुङ, घर चाहिँ बार्पा गोर्खा, मलाई कन्ट्रोल छैन भाइको नाम होइन भाइ? ट्रेनिङ गरेको जानु भाइ के भाइ हिट। अब म चाहिँ भिडियो रेकर्ड मात्रै
उहाँले हो र अन्डा दिइराख्नु भएको छ, ननस्टप दिइराख्नु भएको छ।
उहाँले यस्तो कम्पिटिसन धेरै गरिसक्नु भएको छ।
उहाँले यो अन्डा खाने प्रतियोगितामा चाहिँ धेरैचोटि भाग लिएर जिति पनि सक्नु भएको छ।
अहिलेसम्म चाहिँ 20वटा चाहिँ खाएको थियो होइन, 10 त भनेको होइन।
प्रतियोगिता जितेको थियो, एकैचोटि ट्रिपल हानेको थियो।
र उहाँ जित्नुहुन्छ भने ढुक्क हुनुहुन्छ र क्याप लगाएको दाजुले चाहिँ उनले हार्छन् भनेर।
उहाँले क्याप लगाएको दाजुले चाहिँ उहाँले चाहिँ हो, उहाँले चाहिँ हराउन खोजिराख्नु भएको छ, उहाँले खाएर जित्न खोजिराख्नु भएको छ।
20 मिनट कुरेर बस्नु।
जम्मा पानी खाने टाइम चाहिँ चारचोटि होइन?
जम्मा यो अन्डा खाउन्जेलमा 5चोटि मात्रै।
चारचोटि पानी खाने, टोइलेट सोइलेट पनि जानु पाइने होइन?
40 मिनट।
40 मिनटभित्रमा।
गुरुङ गर्ने भयो।
सक्छ भाइ, सक्छ। निल्न गाह्रो भयो भने त पानी खानु चाहिँ।
ए चारचोटि मात्रै छ पानी पनि।
15वटामा कतिवटा बाँकी? 15वटामा 6वटा बाँकी।
ए अब त एकचोटि पानी खाँदा हुन्छ।
कलाकार छ भाइ त।
आठवटा खाएपछि एकचोटि पानी खाएपछि 8 चौको 32 लगभग एभरेज।
एकजना तनावमा।
अलिअलि नुन पनि दिएर।
तर कस्तो मिठो गरी खाएको यार, हामीलाई खाउँ लाग्यो। हुन त बिहान दुईटा खाएको मैले।
बाजी गर्ने व्यक्ति तनावमा।
नुन चाहिँ नलिने।
हामी चाहन्छ बढी।
यहाँ यता प्रत्यक्षदर्शीहरू पनि देखाउँ न यहाँ।
दर्शकहरू यहाँ।
प्रत्यक्षदर्शीहरू हामी उठे।
हाम्रो यो अहिले जुन असोज 2 गतेबाट हुन गइरहेको बोक्सी उद्योग नाटकका हाम्रो विशेष कलाकार साथीहरू र हाम्रो लालटिन समूहका टिम हामी सदस्यहरू छौँ यहाँ।
हामी कुञ्ज थिएटर।
विशेष यता दारी बाबा हुनुहुन्छ माथि हाम्रो टार्जन सर।
नाटक सुरु हुँदैछ।
भाइ जितेर चाहिँ नाम राख है तिमी हिट त्यसमा।
अन्डा उद्योग।
भोलिदेखि चाहिँ साथीको नाम अब अन्डा भाइ हुने हो।
भोलि देख्नु नपर्छ।
अलि नुन दिएर काइदा हुँदैन।
नुन हाल्नु पाइँदैन?
नुन पाइयो, अघि भनेको थिएँ।
नुन खोज्छ नि दिइहाल्यो नि।
उसले होइन, ऊ चाहिँ यहाँ प्रत्यक्ष बस्नुपर्छ, कोही अरूले हेल्प गर्नु नुन त्यहाँ अरू भाइ छैन।
गोजीमा हाल्यो भने उसले कहाँ हुन्छ?
हामीलाई एक अन्डा दियो भनेर
प्रुफ छ नि क्यामेरा।
त्यो हामीलाई त्यो देखेर खान खान मन लागिरहेको छ। हामीले के भन्ने, एक एकवटा खायो नि
सकिहाल्यो नि।
उहाँलाई अहिलेसम्म कुनै असर गर्न सकेको छैन।
अब त्यो प्लेटको सिधाले
जित्नुहुन्छ
ए 40 मिनट हो यार, बिसाइ बिसाइ खाँदा भ्याइन्छ।
कति मिनट भयो?
7 मिनट भयो।
7 मिनट भयो।
ए भर्खर 7 मिनट हुँदैछ। अब एकछिन त्यतिकै बस्यो।
गुरुङ जाग्दैछ है।
गुरुङ जागे तन्त्र जगाउँछ केटीले बारपट।
आज गुड स्याटरडेको उपलक्ष्यमा उहाँलाई मैले दसैँ मनाइरहेको छु।
जित्यो भने मलाई खुसियालीको साथ पार्टी भयो, हार्यो भने पनि म 150 भन्दा लिँदैन।
तर यति माया गर्ने मान्छे उसले फेरि फेरि
पाउँदैन। उहाँ इलाममा छ नि, 100 रुपियाँ बाजी, 500 रुपियाँ बाजी एक रुसलान भोड्का, ए होइन के अरे रोयल स्टेक, आफ्नै घरमा बस्नेको घरबेटी होटलमा चाहिँ घरबेटी हिसाबले बाजी राखेको, एक फुल पानी नहाले सर्ट पारेको बरु सिलगढी लग्यो सिलिप मरेन पोहोर न्युज आएर। त रक्सी त अब पोइजन हो यो त। यो त के
खान सकेन भने चाहिँ कति लिनुपर्ने? 500। फाइदै रहेछ त
अन्डा 300को यता किने होला नि केटा, 350मा क्यारेटै किन्छ नि त उनीहरू त।
350को।
25 रुपियाँ लिँदैन नि तिनीहरूलाई त, हामीले खाँदा 25 यहाँ किन्दा।
म पनि हान्नु पऱ्यो कि है दादा है, अलिकति तपाईँलाई।
कहाँ त्यसरी भन्न पाइयो त, उसले त 40 मिनटमा जे पनि गर्न पायो।
उसले हक गर्न पनि पायो।
खुसी खुसी।
जे गर्नु नि पायो।
ल अब 15वटामा दुईटा बाँकी रहेछ।
अनि यो जितेको खुसीमा चाहिँ यहाँको प्रत्यक्षदर्शीहरूलाई के पार्टी जान्छ त?
150 पाउँछ।
होइन, 150 मात्र अझै जित्यो भने तिमीलाई
ठिकै हो।
विजय हुनु नै ठुलो कुरा हो क्या। अनि
यो अन्डा खाइसक्यो भाइ, पार्टी दिनु पर्दैन, बरु हामी आफै किनेर खाउँला। तिमीले खाएको खुसीले, तिमीले खाएको उपलक्ष्यमा फेरि एक एउटा अन्डा खाउँला हामी साउको साउ।
हस्पिटलको बेडमा गर्नु होला।
बापाको हाम्रो एकजना गजे घरे पनि बापातिरकै होइन, भिक्टोरिया क्रसमा एकदम
गजे गरे उनकै त पलाती खालो नै हुँदैन।
हाम्रो पछिल्लो अवस्था हेर्दाखेरि यसो एम्बुलेन्सलाई सम्पर्क गर्नुपर्ने अवस्था आइसक्यो।
10 मिनटमै 15 खानुभयो भनेपछि अझ 30 मिनटमा उहाँले ढुक्क खानुहुन्छ भन्ने आशा।
होइन, यसो हेर्दाखेरि अब एम्बुलेन्सलाई फोन गर्नुपर्ने अवस्था आइरहेको छ।
नम्बर कति मिल्छ?
होइन, मिनटको हिसाबमा गल्ती खाएको देख्दा चाहिँ होइन 40 मिनटमा 60वटा अन्डा खानुपर्छ।
बडो नेचुरल कमेडी रहेछ है भाइको चाहिँ।
रक्सी लागेको सुनेको थियो, आज अन्डा लाग्दैछ।
त्यो पनि हो।
एक वर्षको ज्यान एक दिनमा।
भाइले आँटेको छ, आँटेको छ। तिग्रा हेरेर यत्रो छ छाती, बडो एक्सर्साइज गरेको ज्यान रहेछ है केटोको। ब्रिटिस भिडेको।
ओहो, यता चाहिँ अन्डा आइसक्यो ल।
तिग्रा पनि ठुल्ठुलो रहेछ।
बढेको हो नि अन्डाले।
यतातिर नै अन्डा निस्किन्छ।
हाम्रो 15वटा अन्डा चाहिँ हामीले पनि पाएको छैन।
बिस्तारै खानुपर्छ क्या अन्डा भन्ने।
गम गम एउटा त बाँकी छैन, 16वटा जाबो।
माथितिर हाल्नु मुछेर
त्यसो गरेर 5 मिनट बिसायो टाइम जति।
यहाँ उब्रे हुन्छ फेरि। फेरि उब्रे हुन्छ, उब्रे हुन्छ।
बस भन्ने हो कि
किन भन्नु?
त्यो एउटा खाएर होइन, पानी पिएर एकछिन बस्यो।
यहाँ टोइलेट बसे नि हुन्छ, के हुन्छ?
अहिले त्यो आयो भने त
लास्टमा सुँग्नु भएन।
अशुभ नबोल।
सुँगिकन खानु पर्यो। सुकेपछि अमन हुन्छ।
खाना अल्छी लागिरहेको थियो अब।
युट्युबमा हेर्दा नि हुन्छ एकचोटि 5 मिनट।
ओ है, मोबाइल अब भोलि हेर्नु।
15वटा अन्डा लगभग सिद्धियो।
15वटा अन्डा कति मिनटमा सक्यो?
जो हाँसना। हाँसना। जो मुसुकै हाँसना। जो
अब एक प्लेट मात्रै बाँकी भयो। अब पानी पानी।
जितबहादुर गुरुङ, जितबहादुर गुरुङ।
पानी दुईचोटि पिउनु भयो होला उहाँले।
माइकलमा चाहिँ 5 मिनट समय बिताइसक्नु भएको छ उहाँले।
उहाँलाई तनाव भएको अवस्था।
बिचरा खाँदा हुन्छ।
ढोका पनि आएको अवस्था।
होइन, तनाव त यता यता पनि।
लगभग 12 मिनट कटिसकेको छ।
जम्मा 12 मिनट समय भ्याइसक्यो।
12 मिनटमा
एउटा गीत हुँदै जान्छ अहिले।
अहिले किन अझै आउनु?
जित भाइ, बडो रमाइलो भइरहेछ है। योभन्दा पहिले पनि कम्पिटिसन गरेको थियो यस्तो?
त्यस्तै सानोतिनो छ।
खाना पाए त रमाइलो।
20वटा होइन पहिले कम्पिटिसन।
यो त यो खान्छु भन्ने हिम्मत छ भने त सकिन्छ।
पहिले खाइसक्यो।
मुटुबाट।
बस, अब खा केटोले।
एकछिन बजाइदिनु पऱ्यो उहाँलाई होइन, नाच्न सजिलो हुन्छ।
अन्तर्वार्ता लिने।
ल
खाँदै हुनुहुन्छ, 21वटा कहिले खाने?
पानी नखाएको।
अहिले 21 वर्ष।
21 वर्ष भयो केटो।
22-23 वर्षमा।
21 वर्षमा।
कति साले भाइ?
21 वर्ष।
56 साले हो, 55 साले?
30 वर्ष, 30 पुग्दा त 60 70 फली नभेट्छ।
अहिले उहाँले 30वटा अन्डा सिध्यो भने आउँदो सटरडे पुरै सिङ्गो कुखुरा नै भइहाल्छ।
देऊ तपाईँ गीत रहेछ।
एकदम बिस्तारै खानु अन्डा भनेपछि त ऊ लास्टै गाह्रो हुन्छ, गाह्रो हुन्छ।
आँट केटोको ऊ छ कि कन्फिडेन्स चाहिँ राम्रो छ।
उसलाई किन्ने अवसर पाउनु।
13वटा बाँकी होइन अब? सकिहाल्यो।
ए, 13वटा त एकचोटि ढ्याउ गर्दा चारा गइहाल्छ।
ए।
पानी त एकचोटि पनि खाएको छैन उता। खायो।
बाटो छ नि, पानी किन खानु दाजु, उल्काउँछ भनेर के। धेर नखाऊ, एक बिर्को मात्रै खाऊ। पानी नखाऊ, निल्न गाह्रो भने त खाऊ भाइ।
म्युजिक बजिरहेछ।
म्युजिक त तालमै खाने हो नि दाइ।
टार्जन चाहिँ के छ, ठिक छ नि त?
अलिक पसेन, अलिकति सबै छिटो।
ए, उठ्यो बस्छ, उठ्यो बस्छ गर्नुपर्छ हो।
भने हुन्छ तिमीले बाबालाई।
तपाईँको आवाज होइन यो।
सरी। अब त कति 12वटा बाँकी।
सक्यो सक्यो ल अब बाँकी।
भरे 12 पाक 12वटा किन कस्तो मिलेको छैन, 12 12।
12 पाक, यो पनि पाकेकै त हो।
त्यही त होइन।
12वटा पाकेको छ अब जम्मा।
30 पाक उता 12 पाक। अब बाँकी।
भाइ केही छ भन्नु?
मेरो पसिना छुटिसकेको अवस्था।
भाइलाई दसैँ मनाउनु दिएको आज उता जितबहादुर।
रुमाल रुमाल।
पसिनै छैन भाइ। ए यता चाहिँ पसिना क्यापलाई।
कति मिनट बाँकी छ अब?
कति छ कति?
अझै छ।
20-25 मिनट बाँकी छ।
घन्टा बाँकी छ।
25 मिनट बाँकी छ अझै। 25 होइन हौ, 27 मिनट।
15 मिनट बाँकी छ।
अन्त यति यति खानु सक्यो।
होइन नि, 40 हो, 15 दुना 30।
15 25 मिनट बाँकी रहेछ।
छिटो सकायो भने छैन, 40 मिनटमा भनेको 20 मिनटमा सकायो भने अफर छैन त।
अझै छिटो छ
25 मिनट बाँकी छ, भ्याइसक्यो।
तर लाग्यो केटोले 12 मिनट लागिसक्यो। ठिक छ,
स्प्राइट खानु त कुन त
तिमीले खाएको धेरै त कस्तो खाउँ होला यार। अहिले हाम्रो भाइ पनि पुरा 12वटा खान्छ कि, तर बाहिरको मात्रै, भित्रको फालेर अहिले बडी बिल्डिङ भिड्दैछ मिस्टर एभरेस्ट भन्ने। बोक्रा मात्रै
बोक्रा
नाच न एकचोटि, घट्छ कि उसकै भाकामा पनि नाच।
अघिको जस्तो गीत आयो भने नाचिदिनु हुन्छ नि।
गीत गाउनु पऱ्यो ल दाइ, के के
ल दाइ, म पनि थपिदिनु।
भाइको लागि कुनै गाडीमा त होइन त,
बाध्य भजनमा म
भाइको लागि गीतै गाइदिनु होला होइन।
कहिले हँसाउने निर टाइपको यो गीत उहिलेको रहेछ, त्योभन्दा पहिले गीत होइन तपाईँको?
होइन त्यो यो नानीको सिरो जुठो छ
को चिरौलो कि साँचो छ, यो फुल लाउने मलाई धोको छ, नानीको सिरौलो कि साँचो छ, लाउने धोको छ, फुल लाउने हामीलाई धोको छ।
तिमीलाई कान्छा बेचारा
कान्छा कोरा कि त हामीलाई दोधारा, कि त हामीलाई दोधारा।
भाइले जे होस् नाच्दै नाच्दै भए पनि अन्डा
16 वर्षे उमेरैमा मै पनि झुल्के हुँदो, अहिले पो बुढो भयो। 16 वर्षे उमेरैमा मै पनि झुल्के हुँदो, अहिले पो बुढो भयो। ओ ऋषिकेश, ठिक छ नि त? रमाइलो लागिरहेछ?
कहिले गएर रमाइलो गर्नुपर्छ। Good Saturday.
ए उकालीमा पनि
पनि हजुर मोटर जाँदो रहेछ,
उकालीमा पनि
पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई छ साला माया साला जाउँ रेलैमा, ड्राइभर दाइलाई छ साला माया साला जाउँ रेलैमा।
ए दाइको पेन्सन हजुर उनकै आमाले छिन्,
इन्द्र ए दाइको पेन्सन हजुर आमा लिन्छन्
उनकै आमाले रुमालैमा
माया साला। यो चाहिँ कुञ्ज थिएटर हो, यो थापा गाउँको सिडियो टोल भन्ने ठाउँमा छ यो कुञ्ज क्याफे। यहाँ पुरा हाम्रो राजा केसी दाई गीत गाएर उनलाई अन्डा खुवाउनलाई सहयोग गरिरहनु भएको छ। सुमेरुमाल रुमालैमा र माया सलाल जाउँ रेलैमा, रुमालैमा सला माया सलाल रेलैमा।
प्रतिद्वन्द्वीलाई पानी पुर्याउन व्यस्त छन् हाम्रो बापा
6 7 8 9वटा बाँकी भाइ, 9वटा सक्छ।
गर्मी भइसक्यो।
म है।
अझै
अब धेरै उफ्रियो भने लुकाउला नि सबैले बाख्रा
काली लागे सबेर बाख्रा उकाली लागे, घोरले बोक्रा उकाइ भनौ जम्के गुलेली, घोरले बाख्रा उकाइ भनौ जम्के गुलेली, सुकै भन अरू हे आउँदा जेसुकै भन, म आउँदा चाहिँ होइ भन है जम्के गुलेली, म आउँदा चाहिँ होइ भन है जम्के गुलेली।
दोकाने काइया
माया दोकाने गाया लागेको माया,
मिलेन नि त कि ए घरेलु बजार
हो घरेलु व्यापार, घरेलु बजार करेलो व्यापार, चाहिँ लसुन प्याजो झम्के गुलेली, हातबारी चाहिँ लसुन प्याजो झम्के गुलेली,
दोकाने काया
को माया दोकान कहाँ लागेको माया भएछ नै साउन प्याजो झम्के गुलेली, भएछ नि साउन प्याजो झम्के गुलेली, अनि साउन प्याजो झम्के गुलेली।
कति मिनट टाइम हो?
20 मिनट भयो जम्मा, 20 मिनट। भुइँ छोयो है टोपैले हो झम्के गुलेली, भुइँ छोयो है टोपैले हो झम्के गुलेली।
यतिन्जेलसम्म घरबार छैन,
घरबार छैन,
के गरौँ
पहिले हो झम्के गुलेली। अब कतिवटा बाँकी? पहिले 8वटा बाँकी। लेली पहिले हो झम्के भाइ जस उता नाचिरहेछ, यता जो बाजिराख्नेलाई पसिना आएर हैरान भइसकेको छ। भाइ आराम गर। अब जम्मा 8 पिस छ। कस्तो लागिरहेछ त? खान्छ साथीले? खाइन्छ होइन? अझै थप्नुपर्छ दुईटा।
सक्नुभएको छ।
30वटा अन्डामा 8वटा अन्डा
बाँकी छ। 22वटा खाइसक्यो।
बस बस, धेरै खान सक्दैन।
अब एकछिनमा गीत गाइदिनु नि फेरि एउटा। अब दुई जारी खाएपछि दामी गीत गाइदिनु।
अनि चाहिँ
भाइ पसिना आएछ।
नेपाली गोर्खालीले रेकर्ड राख्न सक्नुहुन्छ।
अब यो खाइसकेपछि चाहिँ अनिखेर फेरि 2-3 महिना चाहिँ अन्डा खान मन लाग्दैन कि।
त्यो चाहिँ हो।
सायद जिन्दगी नखानु
त्यो पनि
उस्तै गरेमा आफ्नै अन्डा पनि अन्डादेखि एलर्जी भएर।
होइन, यो भाइले खाँदो रहेछ, पहिलेदेखि खाने बानी रहेछ कि।
22वटा त खाइसक्यो।
उहिले हाम्रो माइजूले लोकल अन्डा खाएको अरे क्या, 25वटा। लाइभ हो, फेसबुक लाइभ। ए, म चाहिँ भिडियो खिचिरहेको छु।
30वटा अन्डा खाने गोर्खाको बाटो।
जम्मा
अनुहारमा पसिनै पसिना।
21 वर्षको मात्रै केटो।
गोर्खालीको छोरो म।
गोर्खे मेरो नाम, आइलाग्ने शत्रुको गर्छु काम तमाम, इतिहास पल्टाइ हेर या गोर्खालाई सोध। एकै संसारलाई वीर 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 गोर्खाले। सेटा इन्डियन आर्मी कन्फर्म हुने रहेछ यार।
7वटा बाँकी छ अब।
कति मिनट बाँकी?
अझै बाँकी छ 17 मिनट, 18 मिनट।
15-17 मिनट बाँकी छ।
ए ल, त्यति त इजी। अरू दुई चारवटा मगाइदिउँ एक्स्ट्रा बोनसमा।
दसैँ तिहारको बहार, 30वटा खाँदा दुईटा उपहार। कस्तो छ त?
टाइम कति गयो भाइको? 20 मिनट भयो।
21 मिनट।
ओ पानी, पहिलो पटक पानी, त्यही पनि यति टुक्क।
त्यो हामीले खिचेको 24 भयो त, उसले खाएको चाहिँ अलि ढिलो भयो।
पहिलो पटक हो। पहिलो पटक
दोस्रो पटक भयो।
16 मिनट बाँकी।
छैन, 16 होइन, 17 मिनट।
38वटा खिचेको। लै लै
लै लै लै
मिनट भयो।
खै भन सुर्के खै कम्बरैमा चिउरेको सुर्के थैली खै के चाहिँ नमानी के लाग्छ है न्यु मर्न खोज है न्यु। मन मजीमा भित्र मदानी रामसाइला घुर मदानी, के लाग्थ्यो राजु नारायण, के लाग्थ्यो राजु, थियो राजु नारायण, के लाग्थ्यो राजु। मन मजी मान्छे कतातिर जान्छे खोजी निन्दा नगर, मन मजी मान्छे कता कता जान्छे खोजी निन्दा नगर, कलिलै छ बैसा राजै मान्छे नगर, है चाप गलाउँछ किमा सिउरेको सुर्के नैली खै, सुर्के थैली खै भन, सुर्के थैली खै दिमा सुनेको सुर्के थैली खै। अब त 5।
हाम्रो सरले चाहिँ नाची नाची होइन 30वटा अन्डा खाएर चाहिँ देखाउँदै हुनुहुन्छ।
अनकनी गर्छे पर पर मन
सरसे अन्तै सार्यौ कि, आनाकानी गर्छे पर पर सरस्यौ मन अन्तै साट्यौ कि, बनाएर धोका दिन आँट्यौ कि, मलाई उल्लु बनाएर धोका दिनको आँट्यौ कि, लाउनु छ टिका सबै काटेर उनेको सुर्के थैली खै, सुर्के थैली खै भन थैली खै।
मलाई
अब अन्डा खै, अरू 25वटा अन्डा खै।
मुख चाहिँ खिच्दैन, मुख।
अब त सिक्स प्याक भन्दा अर्कै प्याक पो आउने भयो, अन्डा प्याक।
लेखाली हे शीतल होइन र चिनेको छैन र, बल्ल पर्यो निर्माया माकुरी जालैमा, निर्माया माकुरी जालैमा।
मायालाई मैला
ने भइरहेछु, मैला ने भइरहेछु, घरमा सदा किनेर ल्याइरहेछु, बल्ल पर्यो निर्माया माकुरी जालैमा, निर्माया माकुरी जालैमा।
स्याबास। अब बाँकी रह्यो 5वटा अन्डा होइन?
25वटा खाइसक्यो।
जम्मा बाँकी रह्यो अब झन्डै 13-14 मिनट।
अझ 12 मिनट बाँकी छ होला।
12 मिनट सकियो।
2 मिनटको एउटा।
मैले चाहिँ रेकर्ड राख्नु लागि एउटै पनि अफ गरेको छैन है खिच्दै।
ठिक छ, ठिक छ।
पुरा बाउको पसिना झर्लाएको छ, आधी आधी पाए।
हारेर
तनाव भएर एकजनाले
यो भाइबाट हार्यो, अन्डाबाट पनि हार्यो।
आजै रे।
हेलो।
एउटा बोक्सीको डायलग पनि सुनाइदिनु भाइलाई। ओइ धरतीका बोझ, यहाँ आइज।
म यहाँ कुञ्जरमा।
कहाँ जाँदैछस्? साला छक्का भने क्रिकेटमा मात्रै मजा हो, मान्छेमा होइन, बुझिस्? यहाँ काजीका अगाडि हिँड्दाखेरि ख्याल गरेर हिँड्ने नत्र भेटलास चाकको बोसो झर्ने गरी बाँसको डन्ठी।
कस्तो राम्रो रियाक्ट गर्यो केटोले हो।
कसो हो?
अब 4वटा बाँकी छ।
आजै रे।
ए।
4वटा बाँकी छ।
डायलग सक्यो कि के हो?
डायलग पनि त्यो चारवटा मिलाइ मिलाइ आउँछ।
ल ल ल।
30वटामा 4वटा भाइ, 26वटा चाहिँ।
यता पानी खाएको।
सम्झना बिर्सना
सलललल झन् झन् बढ्यो तिर्सना।
सम्झना बिर्सना
सलललल मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटरकारमा तिमीलाई चढाउला, सम्झना बिर्सना झन् झन् बढ्यो तिर्सना। सलललल
यो गाउँमा
यो ठाउँमा मन बनाउने फुलहरू फुल्दा रहेछन् रे, मनको कुरा गर्नलाई मन गर्ने परेली रहेछन् रे, गुनगुनाउने गुनगुनाउने सानो भमरा डुल्दा रहेछन् रे। मजा आउला रेलीमै टडक चढेसी, रेलीमै टडक चढेसी। टार्जन सर दाबीले बोकेर हो तल।
अब बाँकी 3टा, 3.5टा।
कति मिनट बाँकी?
10 मिनट होला अझै।
10 मिनट।
ए ल ल ल, छिटो अब चाहिँ।
10 मिनट पनि राम्रो छैन, 10 मिनट पनि भन्नाले
सुरु भयो है।
38मा सुरु भयो।
68मा झ्याप हुनु पर्यो।
68 भन्दा अगाडि।
ए 58मा कहाँ?
कहाँ 78मा?
8 भयो, 12 8 भयो जम्मा।
40 मिनट हो।
38मा भनेपछि पख्ने 48 58 8 30 मिनट भयो, 30 मिनट भयो जम्मा।
10वटा 3टा त इजी खाइदिइहाल्छ।
बेहुला बनाउँछ।
गोर्खाद्वारा डोटीलाई त
यता भाइलाई भाइ सिरियस अन्डा
म गर्छु भेडाको कुरा, काका गर्नुहुन्छ
गेडाको कुरा, अन्डाको गेडा। अब बाबु तिनवटा त नाची नाची खान्छ।
मजाले खाइदियो।
भुँडी देखाउ त।
40वटा पनि खाइदिने।
Six pack.
अर्को 40।
म गर्छु डन्डाको कुरा, केटाहरू गर्छन् अन्डाको कुरा।
अझै अन्त यो अन्डा जसले पनि खान सक्दैन, खाएर देखाउ त।
पानी त्यो पानी अड्केर जस्तो
छैन, के अड्किनु, गुरुङको छोरो।
अब त केटाले खायो गोर्खे लौरी।
गोर्खा दादा।
अब के पाठ सिकेर भन्दा गुरुङसँग अन्डाको बाजी चाहिँ खेल्नुहुन्न रहेछ।
अन्त के त भन्दाखेरिलाई गुरुङहरू खतरा आउँदो रहेछ।
ए टार्जन, त्यो डाइरेक्ट तपाईँ के अरे हजुरबाबुले हाम्रो टाइगरलाई फोकस गरौँ त, ल भनिदिउँ त।
हो मकैको बिहालाई के अरे मकैको दानालाई बाख्रा बनाएर
बाख्रा बनाएर बाघ खेल्नुभयो। बुवाले डन्डी बियो खेलेर के अरे बुवाले डन्डी बियो खेलेर बिहे गर्नुभयो। म काठमाडौँ गएर छक्का हानिरहेको छु।
आज घरि जाँदा छक्का हान्छु भन्छ। अन्त बाजेले मकैको गेडालाई बाख्रा बनाएर चाहिँ के बाघ थुन्नु पऱ्यो होइन? यिनको बाउले डन्डी बिहेमा जितेर आमालाई बिहे गर्नुभयो। यिनले चाहिँ उहाँ के अरे किर्तिपुरमा छाकालाई हान्दैछ अरे। अहिले त छाका साका चाहिँ हान्छ हान्दैन, यिनको दारी हेर्दा चाहिँ पुरै झुम्राको भारी छ जस्तो छ। अन्त खान्छ। दुईटा मागी।
यो हाम्रो डाइलग चाहिँ यहाँ चल्न लागेको असोज 2 गतेदेखि चल्न लागेको नाटक बोक्सी।
चाहिँ हाम्रो झगरुजी, हाम्रो के छ त आज सुरुमा आउनु भएन?
आज आएको छैन के?
तपाईँ चटपटी नबेच्ने आज?
त हामी चटपटी बेच्दै थियो त यहाँ अन्डाको बाजी चलिरहेको थाहा पाएर हामी यहाँ आएछौँ के हेर्नलाई।
तपाईँलाई सुरुमाको बाउले लखटेको त पुरा गुगारीमा हो, लुक्नु पऱ्यो त।
त हामी थोरै लुकेछु हामी दगुर्दा दगुर्दा हाम्रो लेट्रिन लागेको छ, हामी लेट्रिन गर्नुपर्छ, थोरै डराएर लुकेको।
गुगारीमा पुरा लुक्नु पऱ्यो। त्यो बडा घरलाई कारवाही गर्नुपर्छ है त्यसको
बडा घरलाई त कारवाही गर्नुपर्छ दाजु।
हजुर हस्। यो सकेर ल्यायो त हौ।
दाजुले 5 मिनट 7 मिनट अगाडि नै सिधायो।
पुरा बसेर क्या अन्डा 7 मिनट अगाडि सकेर है बसेर होइन। ए मुला तैँले दिएको टाइम अझै
अब पानी खाने एकचोटि मात्रै बाँकी छ है।
तैँले दिएको टाइममा अझै बाँकी छ, दुई चारवटा अन्डा थप अरे के भन्छ।
पानी पनि एकचोटि बाँकी, अन्डा नि
के अरे रात रात वर्ल्ड वाइड अब यो फेमस भयो नि।
अहिले अनलाइनमा हालिदिनुपर्छ ल केटाको। काट्न मिल्छ कि मिल्दैन? काटेर हाल्नु त अनि भिडियो त है।
यो हाम्रो रेकर्डिङ भइरहेको छ है। यो नयाँ बानेश्वरको छेउमा रहेको थापा गाउँ, थापा गाउँको पनि सिडियो टोल भन्ने ठाउँमा हाम्रो कुञ्ज थिएटर रहेको छ। हाम्रो कुञ्ज थिएटरको लोकेसन पनि हेर्नु होला, यस्तो राम्रो हाम्रो राम्रो थिएटर छ। यो हाम्रो थिएटर हो। यहाँ चाहिँ 160 जना जतिको सिट क्षमता छ थिएटरमा।
क्याफे पनि छ यहाँ एकदम राम्रो होइन।
यहाँ चाहिँ यसको क्याफे हो, यो कुञ्ज थिएटरको कुञ्ज क्याफे हो।
फापरको रोटीहरू खाने ठाउँ।
कुञ्ज क्याफेमा पनि दामी दामी आइटमहरू दामी दामी पाउँछ। यसैमा आज यहाँ बाजी कम्पिटिसन भइरहेछ, अन्डा खाने कम्पिटिसन।
हार्न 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 आँटिसक्नु भएको छ।
चिन्तित मुद्रामा हाँसो दिइरहनु भएको छ उहाँले।
र हाम्रो यहाँ झगरु चौधरी उर्फ हाम्रो चाहिँ पदम घिमिरे सर, यता हाम्रो राजा केसी, हाम्रो टुइके कुइके लटेकाजी, यता हाम्रो ऋषिकेश भाइ, यता भावना विकास।
लास्ट दाइ लास्ट।
अब डान्स त बन्छ।
बन्द। हारिसकेको छ।
ल भाइ त चुप।